यो कुखुरा फार्ममा धेरै कुरा अनौठो छ। झापाको दमकमा छ यो कुखुरा फार्म। यहाँको सबैभन्दा अनौठो कुरा चाहिँ हेरिहाल्नुहोस्। यी कामदार कुखुराको खोरमा पस्दैछन्। अब यिनले के गर्छन् भन्ने अनौठो दृश्य हेर्नुहोस्।
कुखुराहरूलाई त्यो सचेत गराउनको लागि हो त्यस्तो गरेको।
झापाको दमकमा छ यो कुखुरा फार्म। यसको नाम हो दमक एग्रिकल्चर फार्म। फार्मभित्र प्रवेश गर्नु पूर्व फार्मको नियमलाई पालना गर्नुपर्छ। 4 वर्ष भयो यो फार्म खुलेको। 2 बिघा क्षेत्रफलमा फैलिएको यो फार्ममा 12वटा विशाल खोर छन्। हरेक खोरमा 1000 भन्दा धेरै कुखुरा छन्। धेरै कारणले नमुना छ यो कुखुरा फार्म। भालेलाई छुट्टै तरिकाले व्यवस्थित गरेर राखिएको छ। किन यसो गरिएको भन्दा फार्मका कर्मचारी यसो भन्छन्।
यो भालेहरू विशेष गरेर यहाँ भएका यो अन्डा पार्ने कुखुराहरू चाहिँ कोही कोही बेला अनएक्टिभ हुन्छ क्या, तिनलाई एक्टिभ पार्नको लागि यो काउन्टरमा ल्याएर कुखुरा थुनिन्छ, राखिन्छ, अनि यी भालेहरू छोडिन्छ र तिनीहरूलाई एक्टिभ बनाइन्छ। त्यसपछि फेरि उसले कन्टिन्यू अन्डा पार्न सुरु गर्छ।
मुख्य गरी अन्डा उत्पादनमा केन्द्रित छ यो फार्म। यहाँ लेयर्स जातका कुखुरा पालिएको छ। हरेक दिन 15,000 अन्डा उत्पादन हुन्छ। सरकारले यस्ता उत्पादनमूलक कृषि क्षेत्रमा ध्यान दिनुपर्ने र अनुदानमा वृद्धि गर्नुपर्ने फार्मका सञ्चालक बताउँछन्।
डाइरेक्ट 5 लाख, 2 लाख, 1 लाख दिएर के हुन्छ भन्नुहोस् त? आजको दिनमा 5 लाख रुपियाँ दिएर के हुन्छ? 1 लाख रुपियाँ दिएर के हुन्छ? अनुदान कि त दिने नै हो भने 20 करोड, 50 करोड, 1 अरब अनुदान दिनु पऱ्यो अनि त्यसले एउटा ठुलो इन्डस्ट्री चल्न सक्छ। उसलाई 5 लाख दिएँ, उसलाई 5 लाख दिएँ, त्यो पैसा ठाउँमा पुगेको हुँदैन, त्यस्तो अनुदानले हुँदैन। सहुलियत दरमा ऋण दिनु पर्यो।
फार्म सञ्चालन गरेपछि हालसम्मको अवस्थालाई सञ्चालक युवराज घिमिरे यसरी बताउँछन्।
यसमा हामी अलग अलग पेसा व्यवसाय चाहिँ गरिराखेकै थियौँ, तर कृषिमा पनि अलिकति अब काम गर्नुपर्छ होला भन्ने लागेर हामीले सुरु गरेको। सुरुमा हामीले जग्गा त लिँदाखेरि त हामीले यो अहिले यहाँ भएको 36 कट्ठा जग्गा हो, यो झन्डै 2 बिघा भनौँ न, त्यो जग्गा नै लिएर सबै त्यति बेला हामीले लिएको र 4000बाट हामीले सुरु गरेको। सुरुमा 4000 चल्लाबाट दुईवटा मात्रै खोर थियो, त्योबाट सुरु गरेर अहिले 12वटा खोर छन् र 25,000को हाराहारी अहिले क्यापासिटी छ। सुरुमा त हामीले 1 करोड रुपियाँ लगानी गरेको। भ्यालु त अब जग्गाको हिसाब गरिएको छैन होइन, तर अब हामीले जग्गा बाहेकै पनि 12 करोडभन्दा बढी लगानी भइसकेको छ। 4000बाट सुरु गऱ्यौँ हामीले, अहिले चाहिँ हामीसँग 21,000 कुखुरा छन्। 21,000 भने चाहिँ 80%को हाराहारीमा अन्डा उत्पादन हुन्छ, 16,000 जति भनौँ, 16-17 हजार जति। हामीले अनुदानै भनेर चाहिँ त्यस्तो कुनै रकमहरू लिएका छैनौँ र हामीले सुरु गर्दा पनि त्यस्तो अनुदानको आशले गरेको पनि होइन। तर अहिले चाहिँ हामीले ब्याजमा अनुदान, ऋणको ब्याजमा अनुदान चाहिँ पाइरहेछौँ। हामीले अनुदानमै अहिले नबिल ब्याङ्क दमक शाखाबाट 6 करोड 45 लाख रुपियाँ पैसा ऋण लिएका छौँ र त्यो अनुदानमा छ, 5% अनुदानमा छ। होइन, हाम्रो तपाईँहरूले देख्नु पनि भयो होला, हामीले चाहिँ यो म्यानेजमेन्टमा अलिक बढी नै खर्च गरेका छौँ। त्यसैले अब हामीलाई छरछिमेकबाट पनि त्यस्तो असहयोग छैन र अब स्टाफहरू पनि राम्रै पाइरहेछौँ। त्यसले गर्दाखेरि त्यस्तो खालको अवरोध हामीलाई छैन। खालि अब बिचमा विद्युत आपूर्ति चाहिँ भनेको यहाँ भोल्टेजको समस्याले गर्दाखेरि लामो समयसम्म हामीलाई यो जेनेरेटरबाट मात्रै, बत्ती पनि जेनेरेटरबाट चलाउनु बाल्नु पर्थ्यो। अहिले चाहिँ त्यो अलिकति त्यहाँ के अरे यो के ट्रान्सफर्मर राखिदिनु भएको छ, अलिक सुविधा भएको छ, नत्र अरू त ठिकै छ, त्यस्तो साह्रो अवरोधहरू भएको छैन। दमकमा त दिनकै तपाईँको 2.5 देखि 3 लाख अन्डा खपत हुन्छ दिनमा। हजुर, त्यसैले यहाँको हाम्रो मात्रै उत्पादनले पुग्दैन, हामी दमकमै खपत गर्छौँ। हाम्रो युवाहरूमा पनि एउटा मानसिकता कस्तो भएको छ भने विदेश जान पाए हुन्थ्यो भन्ने मात्रै छ कि, विदेश जान पाए हुन्थ्यो। तर विदेशमा जति अहिले कमाइ मलाई जहाँसम्म लाग्छ हाम्रोमा अलि राम्रो काम गर्ने साथीहरूले सायद खाडी मुलुकमा पाउने पैसा हामीले दिइराखेकै छौँ भनेको त्यति तलब छ। अनि यहीँ गऱ्यो भने गर्न सकिने पर्याप्त ठाउँहरू छन्।
त्यसैले विदेश गइराख्नुपर्छ। सबैलाई त अहिले नै हुन्छ म भन्दिनँ, तर त्यहाँ जस्तै मेहनत गर्ने हो भने विदेश गइराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। बजार पाउँदिनँ कि भन्ने डर छ भने दमक क्षेत्र आसपासको कोही युवाहरू हुनुहुन्छ जसलाई बजार छैन कि भन्ने डर छ भने हामीसँग भेटे हुन्छ, हामी बजार देखाइदिन्छौँ।
साँच्ची नै सरकारले यस्ता युवा र फार्महरूलाई प्राथमिकतामा राखेर कार्यक्रम ल्याउन जरुरी छ।
बेलुका 8-9 बजीसम्म हुन्छ।